नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम यसै समयमा हरेक दिन प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा पछिल्ला घटनाक्रमहरूमै केन्द्रित रहन्छौँ, विशेष गरेर राजनीतिक दलहरुको आन्तरिक राजनीति, त्यसमा पनि नेपाली काँग्रेसको विशेष महाधिवेशन र यसले गरेको संकेत र आगामी दिनहरू के कसरी जान्छन् यी विषयमा केन्द्रित रहन्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक पुरुषोत्तम दाहाल। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यो पछिल्लो समयको घटनाक्रम, विशेष गरेर नेपाली काँग्रेसको विशेष महाधिवेशन, पार्टी फुट्ला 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 जस्तो भयो, फेरि अहिले वार्ताको क्रम चलेको छ। विशेष महाधिवेशन पक्षधरको चाहिँ यदि विशेष महाधिवेशनलाई संस्थापन पक्षले अपनत्व लिएन भने नेतृत्व चयन प्रक्रियामा जाने, यो प्रक्रिया अगाडि बढाउने भन्ने उनीहरूको अडान छ। संस्थापन पक्षले पनि मान्ने स्थिति चाहिँ अहिलेसम्मको स्थितिमा खासै देखिएको छैन। के होला, कसरी हेर्नु भएको छ यो विषयलाई?
एकदम नै धन्यवाद सरोज भाइलाई। म त बहसै गरिराखेको छु। फेरि म एउटा आजभोलि पत्रकारकै रूपमा, म एउटा सञ्चारकर्मीकै रूपमा र राजनीतिशास्त्रको विद्यार्थीको रूपमा म विमर्श गर्ने काम गरिरहेको छु। पहिला पहिला मलाई के लाग्थ्यो भने कि अब 50 वर्ष करिब भनौँ न, प्रजातन्त्र नआउने हो कि पीडा हुन्थ्यो, प्रजातन्त्र पो नरहने हो कि अर्को पीडा हुन्थ्यो। त्यसपछि गएर चाहिँ नेपाली काँग्रेसले पो हार्ने हो कि भन्ने छटपटी हुन्थ्यो, काम गरियो नि त। अनि त्यसपछि नेपाली काँग्रेसमा पनि अमुक साथीले चाहिँ नहारे हुन्थ्यो, अलिकति चसक्क हुन्थ्यो। काँग्रेसको पराजय सुन्यो भने अलिकति दुःख हुन्थ्यो। तर अहिले यी सबै कुराबाट मुक्त भएको छु म। मलाई अहिले के पनि लाग्दैन, केही पनि लाग्दैन। आनन्द भएर, आनन्दित भएर म हेर्ने काम गरिराखेको छु। नेपाली काँग्रेसको यो अन्तर्विरोध, अन्तर्विग्रहलाई मैले पनि राम्ररी हेरिराखेको छु।
यो चसक्क नहुनुको कारण चाहिँ त्योभन्दा माथि उठेको कारण
होइन, नहुनुको कारण के हो भने यो खास गरेर नेपाली काँग्रेसले जुन हामीले कल्पना गरेका थियौँ, हाम्रो दुर्भाग्य पनि हो। हामीले बीपीसँग हिँड्यौँ। म नेपाली काँग्रेसका हरेक नेताहरू भनेर जो प्रतिस्पर्धामा जानुभएको छ उहाँहरूको तस्बिर म त्यहाँ त्यो बीपी कोइरालाको छवि खोज्न चाहन्छु। गणेशमानजीसँग हामी हिँड्यौँ, उहाँको छवि खोज्न चाहन्छु, म भेट देख्न चाहन्छु। म किशुनजीसँग हिँडेँ, उहाँको छवि हेर्न चाहन्छु। मनमोहन अधिकारीसँग पनि हामी कमोबेस लेफ्ट भए पनि उहाँसँग पनि हाम्रो अत्यन्तै निकटता रहिरह्यो कतिपय सन्दर्भहरूमा। म उहाँहरूको इमेज खोज्न चाहन्छु। त्यो हिजोका तस्बिरहरू, तुलसीलाल अमात्य जस्तो लेफ्ट मान्छे जसको के पनि छैन, एउटा टोपी लगाएर भाङ्रो लगाएर चाहिँ सडकमा जुलुसमा हिँड्ने मान्छे, त्यो इमेज खोज्छौँ क्या हामी। अर्थात् हिजोका मान्छे, अघि आउँदा आउँदै म बाटोमा थिएँ, म यहाँ एभेन्युजमा जाँदैछु भन्दा डाक्टर हाम्रो केदार नरसिंह केसीको फोन आयो। अनि उसले एउटा बडो बडो प्रिय शब्द भन्यो। उसले के भन्यो भने, हेर पुरु, हामी चाहिँ दुःख गरेर आधा पेट खाएर काङ्ग्रेस भएको मान्छे र राजनीतिमा दुःख गरेका मान्छे, अब अहिलेका मान्छेहरू चाहिँ होटलमा गएर स्याम्पेन तोडेर चाहिँ राजनीति गर्ने भइसकेका छन्, त्यस कारणले हाम्रो र उनीहरूको सोच मिल्दैन भनेर भन्यो। अनि मैले थपेँ, हामी भनेको आधा पेट मात्रै होइन, कोदाको खोले खाएर हामीले राजनीतिमा स्वतन्त्रताको कुरा गऱ्यौँ, प्रजातन्त्रको कुरा गऱ्यौँ। अब अहिलेका मान्छेहरूलाई त्यो कष्ट एउटा दन्त्यकथा जस्तो लाग्छ, एउटा भयानक दन्त्यकथा जस्तो लाग्छ। त्यो दन्त्यकथाबाट हामी अगाडि बढेका हौँ भन्ने उनीहरूलाई लाग्दैन। एकदम नै स्वयम्भू चट्ट माथि रुखको टुप्पोमा पुगेर त्यो फल ट्याक्क टिप्न खोजेको त्यो बाँदरलाई त्यसलाई के थाहा छ कि त्यो रुख हुर्काउन कति लाग्यो होला भनेर, कति कष्ट भयो होला, तल कति मलजल भयो होला, ककलले आएर कति चाहिँ मालीहरूले त्यसलाई जरामा ल्याएर पानी सेचन गरे होलान्, मल राखे होलान्, त्यसलाई हुर्काउनलाई हावा पानी बतासबाट कति भिन्न चाहिँ दुःख भयो होला, कसरी सुरक्षा गर्ने चिन्ता भयो होला।
अब माथि गएर बाँदर जस्तो च्याट्ट फल टिपेर पक्का पक्का खाने मान्छेहरूलाई के चिन्ता हुन्छ भने काँचो छ कि पाकेको ऊ खोज्छ, काँचो छोड्छ, पाकेको लिन्छ, अनि त्यो पाकेको फल चाहिँ अरूले खाने हो कि पीडा हुन्छ। अब हामी सबैबाट यस कारणले मुक्त भयौँ, किनभने त्यो फल खाने ठाउँमा पनि छैनौँ। हिजो अस्ति निरन्तर त्यो जरामा पानी हाल्ने ठाउँमा हामीले काम गऱ्यौँ कष्ट गरेर। अब तल फेदमा बसेको मान्छेलाई माथि को को टुप्पामा बसेर लडाइँ झगडा गरेर त्यो फल खाइराखेका छन्, त्यसमा चिन्ता गर्नुपर्ने के जरुरी नै हुँदो रहेछ कि। त्यस कारणले मैले आजकल आनन्दसँग मेरो एउटा चिन्ता चाहिँ छ। अब त्यसमध्ये राजनीतिक दलहरू भनेको राष्ट्रको अहिलेको राजनीतिको मूल तत्त्वहरू हुन्। राजनीतिक दल भनेको यही राजनीतिक दलहरूको चाहिँ गठन विघटन अनि विरोधले यो देशलाई क्षति नपुगोस्, देशको स्वतन्त्रतामा घात नपुगोस्, एउटा पीडा मलाई त्यहाँ हुन्छ, यिनीहरूले घात पुर्याउने हुन् कि भन्ने डर लाग्छ। दोस्रो कुरा, नेपालमा साह्रै दुःख गरेर आएको लोकतन्त्र छ, त्यो लोकतन्त्रलाई समसामयिक सुधार गर्ने कुरामा के आपत्ति भएन, कतिपय कुराहरू सम्मतिमा चल्न सक्छन्, त्यो सुधार गर्नुपर्छ, तर यसलाई नोक्सान गर्ने हुन् कि भन्ने पीडा लाग्छ। अनि दलहरू सुध्रिए हुन्थ्यो, नेपाली काँग्रेसको अहिलेको विवाद राम्ररी नै समाधान हुने हो भने अब नेपाली काँग्रेस भनेको जेसुकै भए पनि आजसम्मको परिवर्तनको सबै समस्याको समाधान खोज्दै परिवर्तन गर्ने नायक पार्टी हो नेपाली काँग्रेस भनेको, माने नमाने पनि यो सत्यलाई हामीले स्वीकार गर्छौँ। त त्यो पार्टी, त्यस्तो राम्रो पार्टीले कमसेकम जिम्मेदारीपूर्वक काम गरे हुन्थ्यो, उत्तेजनामा नगए हुन्थ्यो र त्यसपछि जनताको विश्वास भत्कन नदिए हुन्थ्यो यो देशप्रति। मलाई लाग्ने कुरा चाहिँ यही हो अहिले। त्यस कारणले मलाई कुनै व्यक्ति विशेषका कुराहरूमा चस्स चुस्स हुन छोडेको छ। अब यो अहिले काँग्रेसको जे कुरा उठिराखेको छ यो चाहिँ सिद्धान्तविहीन विवाद हो, मेरो भाषामा भन्ने हो भने।
काँग्रेस रूपान्तरणका लागि भनेर भनेका छन् नि नयाँ पुस्ताले।
होइन, त्यो रूपान्तरण भने के अनुहार लगेर त्यो पेन्टिङ गर्ने, मुखमा लगेर पेन्टिङ गर्ने रूपान्तरण भनेको के हो? रूपान्तरणको अर्थ भनेको म त्यहाँ सरोज भाइको ठाउँमा पुरुषोत्तम दाहाल बस्ने र पुरुषोत्तम दाहालको ठाउँमा सरोज भाइ बस्ने भने रूपान्तरण हो। त्यही हो अर्थ, त्यही अर्थ लाग्दैछ अहिले। अहिलेको अर्थ भनेको यही हुँदैछ। त्यस कारणले मलाई लागेको कुरो के भने रूपान्तरणको अर्थ प्रवृत्तिगत र चरित्रगत परिवर्तन हुनुपर्छ। प्रवृत्ति उस्तै छ, सेम छ, केही फरकै छैन त्यसमा है, यो अवस्था छ। त्यस कारणले रूपान्तरण र
जस्तो रूपान्तरणका लागि चाहिँ के हुनु पर्थ्यो? जस्तो जसले रूपान्तरण, जुन पक्षले रूपान्तरणका लागि भनिरहेको छ नि, रूपान्तरण हुनुपर्ने त छ होला, कङ्ग्रेसमा सुधार गर्नुपर्ने कुरा त छ होला, त्यो चाहिँ के के विषयहरू चाहिँ यदि उनीहरूले समाते अथवा लिए भने चाहिँ रूपान्तरणका लागि हुन्छ?
रूपान्तरण पहिलो कुरा त के हो भनेदेखि मेरो बुझाइमा अब उहाँहरूले व्याख्या गर्नु पर्यो रूपान्तरण यस यस कारणले हुन्छ भन्ने। मेरो व्याख्या अनुसार त भएन।
तपाईँको व्याख्या चाहिँ के हो?
मेरो अब मैले भनिहालेँ नि, प्रवृत्तिमा परिवर्तन हुनुपर्छ। जस्तो तिन चारवटा कुराहरू छन् प्रवृत्तिगत हिसाबले भन्ने भने, जस्तो पुरानो इतिहासलाई सम्मान गर्ने कि नगर्ने। अहिले तपाईँले हेर्नुभयो भने जो रूपान्तरणका कुरा गर्न जम्मा हुनुभएको छ उहाँहरूले सबैभन्दा बढी हिजो दुःख गरेका मान्छेहरूमाथि प्रहार गरिरहनु भएको छ, प्रहार केन्द्रित गरिरहनु भएको छ। त्यो इन्जस्टिस हो। उहाँहरूको तर्क के छ भने उहाँहरूले ब्याजसम्म खानुभयो भन्नुहुन्छ, बडो रमाइलो शब्दहरू छन् क्या। यसको मतलब उहाँहरू भोकाउनु भएको छ, ब्याज र सावा खानलाई अहिलेको मान्छेहरू आइरहनु भएको छ, त्यही मान्नुपर्ने हो नि। रूपान्तरण के भयो त? हिजो उहाँहरूले खानुभयो, अब हामीले खान पाउनुपर्छ, उहाँहरूलाई पन्छाउने भन्ने कुरा, त्यसले केही अन्तर हुँदैन। अर्थात् हिजो खानेहरूलाई हटाउने, अब खाने भन्ने, त्यसले त खाने कुरो बाहेक त केही रहन्छ, के अन्तर भयो त? मैले भने नि, एकजनाले हिजो खान्थ्यो, अहिले अर्कोले भनेको हिजो यिनीहरूले खाए, के को नाउँमा खाए, उसको नाउँमा खाए, चर्चा त्यही चल्यो। अहिले हामीले खान पाउनुपर्छ एक, अहिले हेर्ने हो भने। नत्र भने के हुन्थ्यो भने रूपान्तरणको कुरा पुराना मान्छेहरूलाई सम्मान गर्दै, अपमान नगर्दै, एउटा प्रक्रियामा लगेर, प्रक्रियामा गएर उनीहरूलाई पनि सम्मानित हुने गरी ठाउँहरू बनाउन सकिन्थ्यो। तर अहिले त्यो छैन, त्यो अवस्था छैन। अर्थात् हिजो खाए, अब हामी खाने हो, एक। दोस्रो कुरा के हो भने विधि र विधानको प्रश्न उठ्छ। विधि र विधानको कुरा, विधि र विधानमा हिजो फलानाले विधान नाग्दा हुन्थ्यो, मैले अहिले किन ननाग्ने भन्ने चल्छ।
हिजो अमुक मान्छेले अमुक घटनामा विधान उल्लङ्घन गर्यो, अब मैले किन गर्न नपाउने? किन यो फेरि कानुनका त 9वटा सिङ हुन्छन्, हरेक विधानमा काहीँ न काहीँ एउटा पुवाल हुन्छ, त्यो पुवालबाट कहीँ न कहीँ पस्ने, छिर्ने, निस्कने अथवा केही कुरा त भइहाल्छ। त्यस्ता कुराहरूका नाउँमा अनि बाँकी कुराहरू गर्ने गरिन्छ। दोस्रो कुरा भयो त्यो विधानको कुरा। तेस्रो कुरा आचरणको कुरा, आचरण र प्रयोगको कुरा। आचरणमा के परिवर्तन छ? उहाँहरूले अहिले म भनौँ अब पार्टीको मान्छेहरूले हिजो यो दुःख गरेर आए मान्छेहरू मैले भनिसकेँ, आजका मान्छेहरूले कति सामाजिक काममा आफ्नो लगानी गर्नुभएको छ, कति विपन्नहरूको लागि काम गर्नुभएको छ। मैले एकचोटि एउटा नेतालाई बडो ठट्टा गरेको थिएँ यो आचरणको कुरा गर्दाखेरि। उहाँले बडा ठुला कुरा गर्नुभयो क्या, उत्पीडितहरूको, शोषितहरूको, पीडितहरूको, सर्वहाराहरूको आदि इत्यादि कुरा गर्नुभयो। त्यो सबै पार्टीमा लाग्छ एउटै कुरा, सबैले के भन्छन् भने विभेदमा परेका, छुवाछुतमा परेका, विपन्न, सीमान्तकृत आदि इत्यादिलाई हामीले गर्नुपर्छ भन्नुहुन्छ होइन। भाषण त त्यही छ, घोषणापत्र त्यही छ सबैको। अनि मैले उहाँलाई ठट्टै ठट्टामा एउटा कुरा भनेको थिएँ, तपाईँहरूको यो सबै कुरा के हो भने एउटा उदाहरण हुन्छ, तपाईँ करिब 1 करोडको गाडीमा सर्र चढ्नुहुन्छ, चिल्लो बाटो हिँड्दै हुनुहुन्छ, धेरै टाढा एउटा खाल्डो परेको छ र एउटा मजदुर चाहिँ त्यहाँ टुकटुक माटो या ढुङ्गो भर्दैछ। अनि तपाईँ ड्राइभरलाई भन्नुहुन्छ, ए साथी त्यो त्यहाँनिर चाहिँ रोक्नुहोस् है गाडी भन्नुहुन्छ, त्यहाँ जानुहुन्छ, यसो ढोका खोल्नुहुन्छ, ओ ल नमस्कार या लाल सलाम भन्नुहुन्छ, झुर्क उठ्छ बिचरा एउटा गरिब श्रमजीवी त्यत्रो मान्छे आएर नमस्ते या केही भन्छ, उसले नमस्ते फर्काउँछ उठेर, ल हेर्नुहोस् है तपाईँ यो बाटो चिल्लो यस्तै बनाउनुपर्छ तपाईँले, किन थाहा छ तपाईँलाई? म तपाईँकै लागि यो गाडी यहाँबाट यो चिल्लो गाडी चढेर हिँड्दैछु भनेर अनि तपाईँ हिँड्नुहुन्छ, यही हो तपाईँको भनेर भने तपाईँको लागि सङ्घर्ष गर्न म प्लेन चढ्दैछु, तपाईँको लागि सङ्घर्ष गर्न म 1.5-2 करोडको गाडी चढ्दैछु, तपाईँको लागि सङ्घर्ष गर्न म 5 स्टारमा गएर भोज खाँदैछु, तपाईँको लागि म काम गर्दैछु, बुझ्नुभयो भनेर भनौँ हिँडो।
तपाईँको लागि सङ्घर्ष गर्न होइन?
मान्छेलाई मूर्ख बनाउने कुरा भइरहेछ। त्यस कारणले मैले भने आचरणमा परिवर्तन गरेको छ छैन। अर्को कुरा निर्वाचन, जस्तो निर्वाचनको शैली तौर तरिकामा आफ्ना विपक्षीहरूलाई जस्तो मैले कुनै कुरा असहमति राखेँ भने भित्तो पुर्याउन उहाँहरू प्रयत्न गर्नुहुन्छ। अहिलेका हुन् कि पुराना हुन्, सबैको एउटै स्वभाव छ। पहिलाका मान्छे सबै कृष्णप्रसाद भट्टराई जस्ता हुँदैनन्, सबै गणेश मान्जी जस्तो हुँदैनन्, या सबै बीपी जस्तो पनि हुँदैन। हुन त उहाँहरूको समयमा पनि केही न केही अपोजिसनलाई उहाँहरूले पनि पुर्याउनु भयो होला, त्यो अर्को अलग कुरा हो। तर उहाँहरू सबैको के चरित्र छ भने सरोजले अलिकति मतभेद राखे विचारमा भने त्यसलाई भित्तो पुर्याउने कुरा छ। त्यो काङ्ग्रेस होस् कि त्यो एमाले होस् कि त्यो अरू कम्युनिस्ट पार्टी हुन् कि अरू पार्टीहरू हुन्, जो अलिकति थोरै फरक तर्क गर्छ नि त्यसलाई भित्तो पुर्याउने काम गर्नुहुन्छ। उस्तै छ सबैको एउटै परम्परागत रूपमा उस्तै छ आचरणको कुरा। अनि सबभन्दा अर्को एकदम नै महत्त्वपूर्ण कुरा के हो भने असहमतिको सम्मान हुँदैन। पार्टीभित्र त असहमतिको सम्मान हुनुपर्छ नि। उहाँहरू स्वयम्भू हुनुहुन्छ, स्वयं घोषित नै हुनुहुन्छ, मैले जे गर्छु त्यही नै अन्तिम सत्य हो भन्ने सोच्नुहुन्छ। यो एकदम नै खराब। अनि यो अहिले चलिरहेछ नि नेपो बेबी के जाति के जाति चलिरहेछ नि, आजभोलि चल्छन् यस्ता शब्दहरू, हरेकको छ, हरेकको सोच छ। एकजना कोही मान्छे भनौँ न, दोष त नदिउँ, 50 वर्ष राजनीतिमा निरन्तर भएको मान्छेले के भन्छ, यो नयाँ पुस्तालाई प्रदान गर्नुपर्छ भन्छ, आफू छोड्न तयार छैन। नयाँ पुस्तालाई दिनुपर्छ भन्छ, मञ्चमा बस्छ, त्यही नयाँ पुस्ता ताली बजाउँछ, आफू चाहिँ छोड्नेवाला छैन। एक पितको एक सिनको छोड्दैन, म बाहेक अरूले छोड्नुपर्छ भन्छ। ए बाबा, आचरण प्रवृत्ति फरक हो। अनि गम्भीर कुरा के हो भने निर्वाचनको, जस्तो म सोधिरहन्छु जहिले पनि, निर्वाचनको समयमा एकजना नेताले भनोस् म 2 लाख भनेर खर्च छ भने एउटा क्षेत्रमा म 2000ले मेरो चुनाव लड्छु भनेर आँट गरोस् त ल, सक्छ? सबैलाई पैसा जुटाउनुपर्छ, सबैले मान्छेलाई खरिद गर्नुपर्छ, सबैले मान्छेलाई आकर्षित गर्ने तत्त्व भनेको कि त भयो तँलाई मलाई दिनेस् भने ठिक पार्छु भन्ने छँदैछ एउटा, त्यो दण्डवाद भन्नु पर्यो त्यसलाई। दोस्रो धन पैसा सैसा दिएर कसलाई के के हुन्छ त्यो दिएर दोस्रो कुरा भयो। अनि तेस्रो लोभ, लोभवाद भनौँ न त्यसलाई, होइन? तिमीलाई चाहिँ हेर यो पदमा राख्छु अथवा यो ठाउँमा म पुर्याउँछु, तिमीलाई यो नियुक्ति दिन्छु, यो तिनवटा कुरा बाहेक अरू आधार नै चाहिँ चुनावको हुँदैन। अब केही लोकप्रिय कुरा गर्छन्, लोकरञ्जनका कुराहरू गर्नेहरू पनि छन्, नभएका होइनन्। केही पार्टीका नेताहरूले बडो बडो हङ्गामा गरे, कोही टेलिभिजनमै आएर हङ्गामा गरे, लोकप्रियता पाए। उहाँहरूभित्रको चाहिँ उहाँहरू भुसको थैलो कति हुनुहुन्छ भन्ने हामी सबलाई जानकारी छ। तर जति भुसको थैलो हुन्छ नि, आकर्षण त्यति बनाउनेहरू पनि छन्, नभएको होइनन्। तर उनीहरू पनि यही काम गर्छन् सबैजना। त्यस कारणले मैले के भनेको भने प्रवृत्तिगत हिसाबले परिवर्तन हुनु पर्यो, आचरणगत हिसाबले परिवर्तन हुनु पर्यो, व्यवहारमा परिवर्तन हुनु पर्यो। लोकतन्त्र भनेको शब्द मात्रै होइन सरोज भाइ, शब्द मात्रै लोकतन्त्र होइन। शब्द मात्रै हो भने त सबभन्दा संसारमा सबभन्दा राम्रो शब्द रुसको थियो। सोभियत सङ्घ जुन बेलामा थियो नि, त्यो बेलामा संसारको सर्वोत्कृष्ट संविधान भन्थे सोभियत सङ्घको संविधानलाई। त्यस बेलामा त्यो शब्दले त केही हुने होइन नि, शब्दले मात्रै हुँदैन, व्यवहारले के हुने, आचरणले के हुने भन्ने कुरा। त्यस कारणले परिवर्तन गर्नुपर्छ। जस्तो अहिले नै भन्नु न, नेपाली काँग्रेसको अहिले तपाईँले उठाउनु भएको कुरो, त्यहाँ अहिले मैले देखेँ त्यहाँ भृकुटी मण्डपमा भिड, उहाँहरूले जुन डेकोरेसन गर्नुभएको छ, जुन भयानक प्रदर्शन गर्नुभएको छ, जुन ढङ्गको त्यहाँ साज सजावट छ, जसरी मान्छेहरू बाहिरैदेखि साथीहरू त्यो चाहिँ गाडीमा एकदम नै झुन्डका झुन्ड भएर आउनु भएको छ, के सबैले आफ्नै पैसाले आउनु भएको छ? के सबैले त्यहाँ पसिना बगाउनु भएको छ? के गर्नु भएको छ होला? मिडियाले त खोज्नु पर्यो, मलाई लाग्छ सबै खोजे हुन्छ, कुन कुन जिल्लाबाट कति साथीहरू आउनु भएको छ, कति पार्टीका सहभागीहरू छन्, अनि त्यसभित्र चाहिँ यो खर्च वर्च कति भएको होला, कति के कामहरू कसरी भइरहेछ भने पलेटी कसेर चौरमा केही बिना एउटा माइक राखेर अनि खालि रजिस्ट्रेसन गर्नलाई एउटा भएको भए सायद थाहा हुन्थ्यो कि साँच्चै नै केही पो रहेछ कि भनेर। अब उही आडम्बर छ। चितवनको नारायणगढमा केपी ओलीको एकचोटिको महाधिवेशनको दृश्य र चर्चा हामीले सुनेका थियौँ, अहिले पनि त्यो करिब करिब देखियो। त्यही शैलीका सबै कुरा छन्। भनेपछि सही के परिवर्तन भयो त त्यसो भने? हामीले खोजेको परिवर्तन के?
भनेपछि अहिले जसरी महाधिवेशन, विशेष महाधिवेशन गरियो, यो विशेष महाधिवेशनप्रति तपाईँ त्यति धेरै सन्तुष्ट हुनुहुन्न?
होइन, मैले त्यो यो व्यवहारको कुरा गरेँ। अब सिद्धान्तको कुरा छ। अब सिद्धान्तको बारेमा पनि मलाई नेपाली कङ्ग्रेसमा अहिलेको यो विवाद र यो विशेष महाधिवेशन भनेको कुनै सैद्धान्तिक होइन। दुईटा कुरा हेर्नुपर्छ कुनै पनि राजनीतिक शक्तिले, दलले चाहिँ एउटा कुरा त सिद्धान्तको पालना हुनु पर्यो र व्यवहारसँग जोड्नु पर्यो सिद्धान्तलाई। पहिलो कुरा त्यो त छैन भनिसकेँ मैले। दोस्रो कुरा अब शक्तिको कुरा भयो, अब चाहिँ पावर पोलिटिक्सको कुरा भयो। पावर पोलिटिक्समा जे पनि हुन्छ भन्ने मान्यता छ, जे पनि हुन्छ, जे पनि गर्न सकिन्छ भन्ने मान्यता छ। अब अहिले यो विशेष महाधिवेशनको नेपाली कङ्ग्रेसको जुन चर्चा छ, यो चर्चा त्यो पावर पोलिटिक्सको बाहेक केही पनि होइन। यो उहाँहरूको बिचको अन्तर सङ्घर्ष के हो भने हिजो अब पर्सि प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, 6 गते त उम्मेदवारी दर्ता गर्नुपर्ने छ क्यारे जस्तो लाग्छ निर्वाचन कार्यक्रम अनुसार। सबैको ध्यान के हो भने पछि टिकट कसले बाँड्ने र प्रधानमन्त्री संसदीय दलको नेता बन्ने गरी टिकट कसले पाउने र जित्ने गरी, त्यति हो। यो लडाइँ भनेको त्यति हो, कुनै सुधारको लडाइँ छैन। शेरबहादुर देउवाले राम्रा पनि गर्नुभएको छ, तर धेरै नराम्रा गर्नुभएको छ। उहाँले यति पक्षपात गर्नुभएको छ साध्य छैन। अस्ति राष्ट्रिय सभाको उम्मेदवार हेर्दैखेरि मलाई त यति घृणा लाग्यो, यिनीहरू कहिल्यै सुध्रिँदैनन् जस्तो लाग्यो। एक दुईजनालाई न्याय गरिएछ, जस्तो नेपाली काङ्ग्रेस 7 जना मान्छेमध्ये दुईजनाको त म नाउँ लिनु ठिकै लाग्छ। एउटा वासुदेव जङ्गली भन्ने हुनुहुन्छ दाङको, हामी सरकै साथी हो, त्यो पुरानो एकदम दुःख पाएको बनारदेखि त्यो आएको मान्छे हुन् तिनी, खुमबहादुरजीकै साथीहरूको लेभलका मान्छे हुन् ती वासुदेव जङ्गली भने। उनलाई न्याय गर्यो, उनी चुनावमा जान सक्दैनन्। अर्को चाहिँ चन्द्रबहादुर केसी भन्ने हाम्रै साथी हो, मसँग क्लासमेट पनि हुनु, उनी म्यानेजमेन्ट पढ्थे, हामी पोलिटिकल साइन्स पढ्थ्यौँ। उनलाई पनि ठिकै हो, किनभने उनी चुनाव लडे एकचोटि कि दुईचोटि हारे, के गरे, उनी सक्दैनन्। त्यस्तै मान्छेलाई ठिकै गरे तिनीहरूले भन्छु म। बाँकी के भयो भने हिजोका बच्चाहरू 40-45 वर्षका बच्चाहरूलाई लगेर चाहिँ राष्ट्रिय सभामा नोमिनेट गरेको छ। राष्ट्रिय सभाको अर्थ के?
उहाँहरूका पकेटको मान्छेहरूलाई तलाउने ठाउँ त होइन नि, त्यसको त एउटा बौद्धिक विमर्श गर्ने ठाउँ हो, अनुभवहरूलाई सेयरिङ गर्ने ठाउँ हो, राष्ट्रको लागि के गर्ने भन्ने कुरा मान्छेहरू एक प्रकारले विश्रामको अवस्थामा पुगेका मान्छेहरूलाई पुर्याउने ठाउँ पनि हो। त्यो एउटा गम्भीर विनिमय छलफल गर्ने ठाउँ हो। हुन त यो क्रम चाहिँ गिरिजाप्रसाद कोइरालादेखि नै बिग्रिँदै आएको। त्यसो बेला एउटा हाम्रो साथी हुनुहुन्थ्यो, हामीसँगै नेविसंघमा काम गरेको, उहाँलाई लिएर ठ्याक्क चाहिँ राष्ट्रिय सभामा नोमिनेट गरिदिनु भयो। सब हाँसे, यति पनि सांसद भयो भन्यौँ, हामीले पनि टाटा गऱ्यौँ, पछि मन्त्री पनि भयो नि। अब के हो भने जो मान्छे कलिलै उमेरको छ त्यो मान्छेलाई राष्ट्रिय सभा पुर्याउन पर्दैन, प्रतिस्पर्धामा लगे हुन्छ, अन्त स्कुलिङ गरे हुन्छ, पार्टीमा लगेर स्कुलिङ गर्दा हुन्छ। यो अन्यायपूर्ण शेरबहादुरजीका अनेक यस्ता अन्यायपूर्ण कामहरू छन्। राजदूत नियुक्ति होस्, हामीले हेरेका छौँ, अन्याय नै गर्नुभएको छ उहाँले। दुःख पाएका मान्छेहरू एक दुईजना पर्नु स्वाभाविक हो, 15 जना मध्ये 2 जना पर्नु ठुलो कुरो भएन, तर बाँकी 13 जना उहाँले अन्याय नै गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँले धेरै चाहिँ यो अलोकतान्त्रिक संस्कृति निर्माण गर्ने योगदान पनि गर्नुभएको छ। तर पनि अहिले जे जसरी जुन प्रक्रियाबाट यो विवाद चलिरहेको छ, वैधानिक हिसाबले नेपाली काङ्ग्रेसमा विवाद नगर्दा पनि हुन्छ। कारण के थियो भने एक वर्षसम्म नेपाली काङ्ग्रेसको कार्यावधि थप्ने केन्द्रीय समितिलाई अधिकार प्राप्त छ, पहिल्यैदेखि छ यो, अहिले मात्रै होइन, एक वर्ष भनेर भनेकै छ, त्यो विशेष कारणवश भएन भनेर त्यो अधिकार प्राप्त छ। अब त्यो यसो टाइमिङ हेर्दै जानु कि पुराना कुराहरूमा सबै निर्णयहरूमा सहमति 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 हुँदै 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 आएर केन्द्रीय महाधिवेशन चाहिँ वैशाखमा गर्ने भन्नेसम्म चाहिँ सहमति भएको छ। त्यसपछि बिचमा पुक्लुक्क कुन बेलामा ल्याइयो भने यो खास गरेर अस्तिको अब शब्दावली के प्रयोग गर्नुहुन्छ, मैले त त्यो शब्द अहिलेसम्म भेटेको छैन, भदौ 23-24 को घटनाको आधारमा त्यो घटनापछि 81 उहाँहरू भुत्रुक्क उफ्रेर आउनुभयो सार्वजनिक रूपमा विशेष महाधिवेशन भनेर।
नभई भनेपछि यो भागभन्डाकै खेल हो, त्यहाँभन्दा अरू केही होइन।
मेरो भागबन्डा पनि हो, अमानवीय कुरा पनि हो भन्छु म, यो मानवतासँग जोडिएको विषय पनि हो। जस्तो म हो भने एकछिन मानिलिउँ न, आफ्नो सभापति कुटाइ खाएर त्यो अवस्थामा छ, सभापतिको श्रीमती घाइते भएर ढल्नु भएको छ, उहाँका नराम्रा कामहरू हुन् क्या। हामी एउटा महाअपराधीलाई पनि उसको मुखमा रगत आयो भने दुःख मान्छौँ क्या, मनमा चसक्क हुन्छ मान्छेको, अलिकति भए पनि त्यो मानवताको कुरा उठ्छ। उहाँले के के गर्नुभयो होला, सबै धेरै कर्म कुकर्म गर्नुभयो होला, तर जुन शैलीमा सभापति, आफ्नो सभापति घरमा बसिराखेको सभापतिमाथि त्यत्रो ज्यादती भयो र नेपाली काङ्ग्रेसको करिब 200 मान्छेहरूको घरहरू जले, व्यक्तिगत रूपमा थुप्रैको जले, सम्पत्ति ठुलो नोक्सान भयो। सम्पत्ति अरू त जस्तो भित्तो त ल्याउन सक्थे, तर त्यहाँ भएको अभिलेखहरू कसरी ल्याउने? त्यहाँभित्र जस्तो कतिका घरका प्रमाणपत्र थिए होलान्, कतिले जीवनमा पाएको चाहिँ सम्मानपत्रहरू थिए होलान्, ती जम्मै रेकर्ड त गयो त, त्यो आगोसँगै जलेर गए। एटलिस्ट त्यो संवेदना त्यस्तो बेलामा होइन है हामीले यो सभापति अथवा हाम्रा साथीहरूलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने होइन कि त्यही खरानीको थुप्रोमा बसेर तुरुन्तै तँ राजीनामा गर, छोडिहाल, हामी विशेषमा नभए विशेष महाधिवेशन बोलाउँछौँ र तँलाई गलत्याइदिन्छौँ भन्ने जुन कुरा भयो नि, यो मानवता, क्रूर मानव, त्यो क्रूर सोच र चिन्तन हो। अब को कसलाई रिस उठ्छ त्यो उहाँहरूको कुरा हो। त्यही कुरा यसो एमालेपट्टि फर्केर हेर्नुहोस् त, एकजना केटाले, त्यो महेश बस्नेत धेरैको विवादास्पद छ, धेरै कुरा कतिपय कुरा उसका नकाइदा छन्, म त्यो कुरा मान्छु, तर त्यसले उभिएर आफ्नो सिङ्गो पार्टी पङ्क्तिको पार्टी सभापतिको चाहिँ प्रतिरक्षा गर्यो त्यो केटोले। मैले त जहिले पनि भन्ने गरेको छु, उदाहरणै भएको छ त्यो महेश बस्नेत भन्ने मान्छे। त्यसले सामाजिक रूपमा र सार्वजनिक रूपमा उपस्थित हुन योग्य बनायो आफ्नो अध्यक्षलाई, जहाँ पनि डिफेन्स गर उसले, त्यो तलबाट ओडाबाट यिनीहरूले सम्मेलन गर्दै जे भए पनि ओडामा आफ्नो झन्डा पुर्याएर उनीहरूले उठाएर माथि केन्द्रीय महाधिवेशन पनि गरायो उसले। ऊ लाग्यो कसिएर। तर नेपाली काङ्ग्रेसमा के भयो, त्यहाँ कोमामा सुतिराखेको सभापतिसँग राजीनामा दिन माग गर्न थाल्यो, तिमी छोड भन्न थाल्यो। यो कसरी होइन?
दास र लासको पार्टी होइन भनेर भाषण गर्नुभयो तर गगन थापाले।
अब त्यो भाषणहरू त त्यो खपतको लागि गरिन्छ। यति सस्ता भाषण गरेर महामन्त्री जस्तो मान्छेले यति सस्तो भाषण, सस्तो शब्दहरू छन् नि, त्यो अब म मान्छे अरूको उदाहरण दिन्न, धेरै मान्छे छन् यस्ता चाहिँ अरूलाई गाली गरेर या जे पाए त्यही बोलेर। अब नेपाली कङ्ग्रेस दास र लासको पार्टी होइन भनेको ठिकै होला, दासको पनि होइन लासको पनि होइन, तर मालिकहरूको मात्रै पार्टी होला नि त। त्यसो भए काङ्ग्रेस मालिक बन्ने लडाइँ होला अहिले। नेपाली कङ्ग्रेस दास होइन भने त्यसो भए सबै मालिकहरू हुन् तिनीहरू।
अरूलाई दास बनाउन चाहन्छ। एउटा कुरा के हो भने पार्टीमा नि नेता जो छ नि सबैलाई दास बनाउने मनुष्य मानसिकतामा बसिया हुन्छ र अरू जो बाँकी पछाडि लाग्ने हुन्छ नि, हेर्नु त जिन्दाबाद भनेर कुदेकाहरू उहाँहरूसँग केही छैन, व्यक्तिका पछि कुद्नु भएको छ उहाँहरू, व्यक्तिका पछि त्यो अवस्था छ उहाँहरूको। यो व्यक्तिका पछि कुद्ने चरित्र छ नि, यो सबैभन्दा खराब चरित्र हो राजनीतिमा। सिद्धान्त चाहिन्छ पछाडि लाग्नको लागि, सिद्धान्तका आधारमा अगाडि बढ्ने। एउटा सानो प्रसङ्ग सुनाऊ, कति समय छ थाहा छैन।
अवश्य अवश्य अवश्य।
बुटबलमा बीपी कोइरालासँग म रिपोर्टिङमा कुद्थेँ। सान्दाजु त्यो बेलामा बहुदल कि निर्दल भनेर प्रचारमा हिँड्नुहुन्थ्यो। राष्ट्रपुकार साप्ताहिकमा म थिएँ, त्यो साप्ताहिकको सम्पादक थियो होमनाथ दाहाल। अस्ति आज 5 दिन भयो उहाँको पार्थिव अवसान भयो। मेरो त गुरु पनि हो उहाँ। वास्तवमा आज मैले यहीँबाट श्रद्धा व्यक्त गर्ने कुरा पनि हुन्छ सार्वजनिक रूपमा। होमनाथ दाई हुनुहुन्थ्यो सम्पादक, अनि मलाई सानो दाल पठाइदिनु भन्नुभयो बीपीले होमनाथ दाईसँग। म सानो दाल भन्ने नाउँ लिनुहुन्थेन कि सानो दाल भन्नुहुन्थ्यो। म भैरवा गएँ, धेरै त्यहाँ मिटिङ सिटिङ भयो अरे, उता तौलियावातिर हामी धेरै घुम्यौँ त्यो बेलामा। अनि बुटवलमा एउटा सानो घटना घट्यो। एउटा घरमा हामी बसेको थियौँ, बास हामीलाई दिएको थियो, त्यहाँ बस्ने व्यवस्था थियो बिपीको पनि, म पनि त्यहीँ बस्थेँ। त्यो बेलामा परशुनारायण चौधरी महामन्त्री हुनुहुन्थ्यो, पछि छोडेर जानुभयो काङ्ग्रेसबाट। अनि शेरबहादुर देउबा युवा नेता उहाँ सँगै जानुहुन्थ्यो। एक दिन साथीहरू थुप्रै आउनुभयो कि त्यहाँनिर पार्टीको साथीहरू आउनुभयो र सान्दाजुनेरि बस्नुभयो। सान्दाजु हामी गुनासो गर्न आएका भन्नुभयो कि यसै गरी भुइँमा बसेर, अहिले जस्तो कुर्सी सुर्सी केही हुन्थेन, भुइँमा चकेटोमा बसेर अनि के होला भन्नु। अनि उहाँहरूले साथीहरूले भन्नुभयो हामी हेपी हौँ, हामीलाई अपमानित गरियो, काम गर्न पनि दिँदैन, हामीलाई चाहिँ बीपी कोइरालाको मान्छे भन्छन्, हामी चाहिँ तपाईँका मान्छे हौँ भने यसो गरे, हामी चाहिँ बीपी तपाईँका मान्छे हौँ, तपाईँका मान्छे भएको हुनाले हामी हेपी हौँ, बेइज्जत भयो हाम्रो भन्यो। सुन्नुभयो सुन्नुभयो, 20-25 मिनट उहाँहरूले कुरा राख्नुभयो। अनि उहाँले मतिर फर्किनुभयो, म सँगै छेउमा थिएँ, यसै चिया खाएर यसो बुझिरहेको थिएँ। उहाँले फर्केर सोध्नुभयो, ए सान्दाल भन त, यत्रो साथीहरू मेरा मान्छे हुनुहुँदो रहेछ, तिमी मसँग हिँड्छौ पनि, यो रिपोर्टिङ पनि गर्छौ, राष्ट्रपुकारमा छाप्छौ, अनि जय बागेश्वरीमा पनि आउँछौ, विचार पनि सुन्छौ, तिमी मेरो मान्छे हौ कि होइनौ भन्नुभयो क्या उहाँले। अनि मेरो दिमागले क्लिक गर्यो, के भनौँ के भनौँ जस्तो लाग्यो कि। अनि मैले एकदम चाँडो भने कि म तपाईँको मान्छे होइन सान्दाजु भने मैले। अनि कसको मान्छे हौ त, मसँग यत्रो हिँड्छौ, यसरी हिँड्छौ, कसको मान्छे भएर हिँड्छौ त मसँग भन्नुभयो कि उहाँले। मैले भने हेर्नुहोस्, मेरो चाहिँ अलिकति फरक धारणा छ, म चाहिँ आन्दोलनको मान्छे हुँ, प्रजातान्त्रिक आन्दोलनमा म त्यही अभियानमा छु, त्यसको नेतृत्व तपाईँ गर्दै हुनुहुन्छ, त्यसमा तपाईँसँग छु, म तपाईँसँग हिँड्छु। यसको मतलब त बीपी कोइरालाको अनुहार कस्तो छ, बीपी कोइराला एकदम दुब्लो पातलो हुनुहुन्छ कि मोटो घाटो हुनुहुन्छ कि पैसा सैसा दिने हुन्छ कि नदिने हुनुहुन्छ कि रोगी हुनुहुन्छ कि स्वस्थ अस्वस्थ हुनुहुन्छ कि स्वस्थ हुनुहुन्छ, मलाई त्यो हेरेर म आएको होइन तपाईँसँग। मैले नेपालको प्रजातान्त्रिक आन्दोलनको मान्छे हुँ, म आन्दोलनमा काम गर्ने मान्छे हुँ सान्दाजु, म अरूको कसैको पनि मान्छे होइन, म व्यक्तिगतमा कहिल्यै हुन्न भने मैले। अनि उहाँले के भन्नुभयो त्यही बेलामा साथीहरूले देख्नुभयो त उत्तर चाहिँ यही हो भन्नुभयो कि उहाँहरूलाई, तपाईँ व्यक्तिको हुनुभयो भने दुःख पाउनुहुन्छ, व्यक्तिका पछि व्यक्तिलाई देवता मानेर हिँड्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ, तपाईँ व्यक्तिको नमान्नुहोस् सुखी हुनुहुन्छ।
ए
हेर्नुहोस्, तपाईँ आन्दोलनमा सहभागी हुनुहोस्, त्यो बेला
यति जो मान्छे हामी तपाईँका मान्छे हौँ भनिरहेका थिए तिनलाई पनि बीपी मेरा मान्छे तपाईँहरू नहुनुहोस् भन्ने उहाँको सुझाव थियो।
भए थियो उहाँलाई दिनुभयो, नहुनुहोस्, आन्दोलनको मान्छे हुनुहोस्। मेरो मान्छे हुने बित्तिकै मलाई व्यक्तिगत रूपमा मन नपराउने मान्छेले अनि झगडा सुरु हुन्छ त्यहीँबाट। कृष्णप्रसादको भनेर जालान, बिपीले यसो गर्यो भनेर कृष्णजीसँग जालान, बिपीले यसो गर्यो भनेर गणेशमानजीसँग जालान, गिरिजासँग जालान, परशुजीसँग जालान, उहाँले उदाहरण बनाउनु भयो। त्यस कारणले यो व्यक्तिको पछि नलाग्नुहोस्, आन्दोलनको पछि लाग्नुहोस्, त्यो भयो भने सुखी हुन्छ, तपाईँलाई विवाद पनि हुँदैन। खै ठिक छ, तपाईँहरूलाई राम्रो गरेनन् भने म साथीहरूलाई सम्झाउन चाहिँ सम्झाउँछु, तर मेरो तपाईँहरूलाई आग्रह के हो भने कुनै व्यक्तिको मान्छे नहुनुहोस्। त्यो कुरो आज पनि म चाहिँ पालना गरिरहेको छु। आज पनि मेरो आफ्नो मेरो आदर्श भनेको त्यही वाक्य हो र अब कुनै पनि अर्थमा म व्यक्तिका पछि त कहिल्यै लागिनँ, त्यही कारणले म कहीँ पनि छैन। म त्यो इस्युमा, मुद्दामा केन्द्रित भएर कुरा गर्छु, कुन बेलामा कुन मुद्दा छ। अहिलेको समस्या के हो भने व्यक्तिलाई भगवान बनाएको छ। तपाईँले त्यहाँ देख्नुभयो न 15,000 1500 2000 कति मान्छे बस्नु भएको थियो, गगनभेदी नारा लागो, अमुक मान्छे नभइकन यो देशै चल्दैन, अमुक मान्छे नभइकन यो पार्टी नै चल्दैन, देउतै बनाइराखेको छ। तपाईँले यता जानु भने शेरबहादुर नभइकन देशै बन्दैन भन्नेहरू पनि छन्, छँदैछन् अहिले पनि केही मान्छेहरू। उहाँ भएन भने यो हुँदैन, केपी ओली भएन भने हुँदैन, देउतै बनाएको छ। रवि लामिछाने त अहिले ईश्वरभन्दा पनि मास्टर छन्, कृष्ण भगवान छन् ऊ त। उनलाई त अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ कि बडो इन्ट्रेस्टिङ कुरा, एकजना महिलाहरूको भिडियो आइरहेको छ क्या एउटा, त्यो पुरानो भिडियो हुन चाहिँ अब मैले पहिला पनि हेरेको थिएँ। सक्नेका दसवटी हुन्छन्, चाडी भयो भनेर तिमीहरू झगडा गर्ने, मलाई लगे त म जान्थेँ उसँग भयो। एउटा बिहे विवाहित मैली बच्चा बच्ची भएका मैलीसँग थियो भनेको देवत्वकरण गरेर मान्छे बिगार्न थाले। यो देशमा राजनीति गर्ने मान्छेहरूले पछाडि लाग्ने, अब उहाँहरूलाई बुद्धिहीन त म भन्दिनँ, बडा बुद्धिमानहरू, डाक्टरहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, साहित्यकार लेखक हुनुहुन्छ। एउटा व्यक्तिको पछाडि यसरी लाग्नु भएको छ नि, त्यो चुम्बकले ताने जस्तो उहाँहरू तानिँदै जानु भएको छ र देवता बनाउनु भएको छ।
फेरि प्रसङ्ग जोड्छौँ हामी,
अर्थात् मैले यति टुङ्गेँ, अर्थात् यो दास हुनलाई धेरै आतुर छन् अनि ती मालिक हुनेहरूले आफूसँग असहमतहरूलाई लास बनाउँछन्। अहिलेको अवस्था भने त
फेरि प्रसङ्ग जोड्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पछिल्ला घटनाक्रममा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि प्रसङ्ग जोडौँ, अघि यहाँले उठाइरहनु भएको थियो कि व्यक्तिको पूजा गर्ने र व्यक्तिको पछि लाग्ने नेपाली राजनीतिमा अहिले यो क्रम हाबी भएको छ। केपी ओलीदेखि शेरबहादुर देउवादेखि अहिले पछिल्ला नयाँ राजनीतिक दलहरू रवि लामिछाने, बालेन हुँदै कुलमान, हर्क साम्पाङसँग पनि व्यक्तिलाई प्राथमिकता दिने,
त्यसमा अर्को पनि जोड्नुपर्छ, पुष्पकमल दाहाल पनि हो त्यसमा।
पुष्पकमल दाहाल पनि ए पुरानो पुस्तैदेखि भने मैले हो।
उहाँ त झन् 64 सालमा त ईश्वरै हुनुहुन्थ्यो उहाँ त्यो बेलामा त 64मा त
यो यसको प्रादुर्भाव चाहिँ किन भयो? यसको जन्मदाता कहाँ हो? किन यो क्रम किन आयो नेपाली राजनीतिमा?
होइन, यो जन्म होइन यस्तो हो, यो जन्मदाता त कोही होइन। अब संसारमा यस्तो कुरा कतिपय ठाउँमा उदाहरणीय पनि छन्, जस्तो भारतमै हेर्ने भने पनि अहिले नरेन्द्र मोदीलाई झनै झनै भगवान्को श्रेणीमा पुर्याउँदैछन् बीजेपीवालाले, अर्कोले राहुल गान्धीलाई पुर्याउँदैछन्, पुर्याउँछन्। तर मैले भनेको के भने मान्छेलाई मान्छे हुन दिनुपर्छ के। अनि किन हुन्छ भन्दा तिन चारवटा कारणले मैले यसो अनुमान गरेको छु। अब धेरै यसमा अध्ययन त गरेको छैन मैले, तैपनि मेरो अनुमान के हो भने मान्छे जब आफूलाई भयानक कमजोर ठान्छ त्यसपछि कहाँ जान्छ? त्यो मन्दिरको देउताको शरणमा जान्छ कमजोर हुन थालेपछि। या कुनै आफूलाई आफू समर्थ छैन भने मलाई सामर्थ्य प्राप्त होस् प्रभु भनेर त्यहाँनिर पुग्छ। अनि त्यसपछि केही धन प्राप्ति हुनुपर्ने छ या पदका भाकल गर्न पुग्छ, मलाई यस्तो पद चाहियो या यति यति सम्पत्ति चाहियो, अथवा मेरा दुष्टहरू यसरी मरुन् सिद्धिउन्, श्राप माग्न पनि जान्छ, त्यो वरदानको रूपमा श्राप माग्न पनि जान्छ मान्छेहरू। मतलब मान्छेका यस्ता सोचहरू छन्। यो मनोविज्ञान वैज्ञानिक कुरा पनि हो। अनि म केही गर्न सक्दिनँ, यो अगाडि सारेँ भने मलाई केही फाइदा हुन्छ भन्ने लोभ हुन्छ नि, लोभले पनि जान्छ मान्छे, भयले पनि जान्छ मान्छे, कमजोर मनोविज्ञानले पनि मान्छे जान्छ र अरूलाई देउता बनाउँछ। यसो हेर्छ कुन चाहिँ योग्य होला देउता बनाउन भनेर त्यसको पछाडि कुद्छ। अनि विरोधमा पनि जान्छ। जस्तो ए नाउँ गरेको कुनै देउताको विरुद्ध जानु पर्यो भने बी नाउँ गरेको अर्को देउता खडा गर्छ, अर्को ढुङ्गा खडा गर्छ र त्यहाँनिर पछाडि लाग्छ। यो मानव स्वभाव हो के, हामीले नै निर्माण गरेका छौँ अनेक यस्ता मठ मन्दिर देव देवी, र ती त बरु ढुङ्गाका या केहीका छन्, रुखका होलान् केही होलान् होइन, तिनीहरूलाई सम्मान गर्नु भनेको एक ठाउँमा लगेर एकछिन आफूलाई शान्ति दिनु हो। तर यी देवता देवीहरू बनाएका छौँ नि मान्छे जुन हामीले, ती चाहिँ अशान्तिका प्रतीक हुन्।
उसो भए गगन पनि देउतै हुन् कि अभियान हुन्?
होइन होइन, सुन्नु न, मैले देवता कहाँ भन्छु र, देवता बनाउने प्रयत्न भइरहेछ भनिरहेको छु म।
एउटा अभियान हुन् होइन, बनाइएको देउतै हुन् कि अभियान हुन् भन्न खोजेको?
होइन होइन, बनाउने काम भइरहेको छ क्या, देवता देवत्वकरण भन्छ यसलाई। त्यो देवत्वकरण, देवता जस्तो बनाउने जुन प्रयत्न भइरहेछ नि त्यो गलत हो। मान्छे हुन दिनुपर्छ क्या उहाँहरूलाई। उहाँहरूले सबै कुरा मानौँ ल एकछिनको लागि है, ईश्वरले सबै सृष्टि गर्छ, ईश्वरलाई के को प्रतीक मानिन्छ? ईश्वरको सृष्टिको पनि प्रतीक मानिन्छ, पालनको पनि हरन्छ, अनि हरणको, त्यो तिनटै कुराको, जन्मदाता अनि पालक त्यसपछि हरण गर्ने कर्ताको रूपमा ईश्वरलाई ग्रहण गरिन्छ। अहिले नेपाली काङ्ग्रेसका मान्छेहरूमा एउटा व्याप्त भ्रम ज्यादा मान्छेहरूमा मैले के देखेँ भने त्यो उहाँहरू भएन भने काङ्ग्रेस सिद्धिन्छ, उहाँहरू नै हाम्रो तारण हारण हो, भगवान् श्रीकृष्ण उहाँहरू नै हो। अब म भनौँ यो स्वप्न भङ्ग भएका दिन के होला हालत, स्वप्न भङ्ग भएको दिन के होला यो हालत? हामीले त देखेका छौँ नि, मान्छेले जुन दिन स्वप्न भङ्ग हुन्छ नि, विश्वास टुट्छ नि, त्यो भत्केको दिन के होला, ती देवताहरू कहाँ पुग्ने होला? समस्या यो हो कि त्यस कारणले कसैले पनि म कसैले प्रशंसा गर्यो भने म त ओहो भयानक रहेछु भनेर भ्रममा बस्नु हुँदैन। प्रशंसाका पछाडि त्यो धेरै कुरा हुन्छन्, त्यो प्रशंसाका पछाडि धेरै समस्याहरू हुन्छन्। त्यस कारणले मेरो बुझाइ के भने को देवता हो को होइन, होइन देवत्वकरण गर्ने प्रयत्न भइरहेछ, त्यो गलत हो। गगनजीको मात्रै प्रश्न होइन, विश्वजीको मात्रै प्रश्न होइन, त्यो शेरबहादुरजीको मात्रै प्रश्न होइन, प्रचण्डजीको मात्रै या ओलीजीको या के अरे रवि लामिछानेजीहरू अरू कोही जीहरू हुन् के मतलब भएन। मान्छेले कमसेकम विवेकपूर्ण विवेचना गर्नुपर्छ र त्यो मान्छेले सुन्नुपर्छ विवेकपूर्ण विवेचनालाई। म देउता होइन कसैले भन्यो भने म किन त देउता होइनस् भन्यो भने किन होइन भनेर खोज्ने होइन कि म साँच्चै किन देउता बनाइएँ म भनेर त्यो भ्रम किन ममा पालियो भनेर अनि आत्ममूल्याङ्कन सुरु गर्नुपर्छ। त्यो चाहिँ सही मान्छे हुन्छ। फेरि
अब अहिले वार्ताको लागि काँग्रेसको विशेष महाधिवेशन पक्षधरबाट 4 जना र यतापट्टि संस्थापनमा सभापति, कार्यवाहक सभापति सहित भनिएको छ। अब के होला, के देख्नुहुन्छ?
होइन, यो शिखर वार्ता सकारात्मक कुरा हो मेरो बुझाइमा। संवादहीनता भन्दा यसलाई शिखर वार्ता नै।
शिखर वार्ता भन्नु हो नि किन यसलाई?
अब दुईटा पोल यति माथि गएर टाउकोमा चुचुरोमा विवादको उत्कर्षमा विभाजनको अन्तिम चुचुरोमा पुगेपछि शिखर वार्ता भएन भने शिखर भने के हो? माथि सबैभन्दा माथि टुप्पीलाई शिखा भन्छ, शिखामा बस्नेलाई शिखर भन्छ। शिखा त्यो शिखर भनेको त्यही हो एक प्रकारले भन्ने भने।
त्योभन्दा अरू केही सन्दर्भ छैन, त्यही माथि भन्ने कुरा हो।
अब दुईटा पोलको मान्छेहरूले बसेर छलफल गर्ने भनेको शिखर वार्ता हो, त्यो ठुला उहाँहरूका बिचमा। अहिले शिखर वार्ताको कुरा छ, यो सकारात्मक कुरा हो। मैले त के भनेको भने अझ यो शेरबहादुरजीहरूलाई मैले एउटा कुरा भनेको थिएँ, अस्ति नैदेखि भनिरहेको छु म। अब उहाँहरू सुन्नुहुन्न किनभने कतिपय भनिरहन्छौँ हामी, तर उहाँहरूलाई त्यो सुन्ने पनि फुर्सद छैन। उहाँले जे बुझ्नुहुन्छ त्यही बाहेक केही पनि छैन। गगनजीहरूले पनि जे उहाँ त्यहाँ वरिपरि बस्ने एउटा कुण्डली हुन्छ, त्यो कुण्डलीले जे भन्छ त्यो बाहेक कसैले सुन्नु हुँदैन, छलफल पनि चल्दैन कसैको केही पनि। शेरबहादुरजीलाई मैले सोधेको थिएँ प्रश्न, मैले सार्वजनिक रूपमा है, उहाँ व्यक्तिगत त मैले लामो समय भयो भेट पनि छैन। 51 सालको कृष्णप्रसाद भट्टराई हुने कि 59 सालको गिरिजाप्रसाद हुने, त्यो तपाईँको जिम्मेदारी हो भने 51 सालमा कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालाहरूले विशेष सम्मेलन बोलाएर यस्तै गरी प्रस्ताव तयार पारेर त्यो बेलामा कृष्णप्रसाद भट्टराई र उहाँको कार्यसमितिलाई भङ्ग गर्न भनेर तयारीका साथ एकाडेमी पुग्नु भएको थियो। साउन 12 गतेको घटना हो यो। म त्यो बेलामा रेडियो नेपालमा घटनाहरू विचार चलाउँथेँ। त्यो बेलामा उहाँहरू जानुभयो त्यहाँ। 50 साल 51 साल कता हो, 50 सालमा होला। उहाँलाई एकदम सिद्धे उनलाई सरकार गिरेको हुनाले 50 साल हो, मैले 51 भनेको छु, अलिकति त्यसमा 8 डेटको अलिकति ऊ भएन। जाँदाखेरि किसुनजीका मान्छेहरूले के भन्नु, किसुनजी तपाईँ नजानुहोस्, अपमानित हुनुहुन्छ त्यहाँ भने एकदम रोक्न कोसिस गरे।
ए, उहाँलाई त्यो सुझाव थियो।
उहाँहरूलाई बोलाएको थियो, मतलब किसुनजीलाई निम्तो गरिएको थियो त्यहाँबाट भेलामा आउनुहोस् भनेर। तर किसुनजीका मान्छेहरूले हुँदैन भने, तर किसुनजीले तपाईँको अपमान हुन्छ भने, तपाईँलाई मान हुँदैन त्यहाँ भने, किसुनजीले के जवाब दिनु थाहा छ? मलाई म मान र अपमानको कुरा होइन कि नेपाली कङ्ग्रेस एक हुनुपर्छ भन्नेमा छु, यो प्रजातन्त्र जोगियोस् भन्नेमा छु, भर्खर हामीले ल्याएका छौँ, यो नसिद्धियोस् भन्नेमा छु। मेरो व्यक्तिगत मान र अपमान के हुन्छ? त्यो मान र अपमान भनेको यो अर्थहीन कुरा हो। म दुइटै कुरा स्वीकार गर्दिनँ, मान पनि स्वीकार गर्दैन, अपमान पनि स्वीकार गर्दैन। कृष्णप्रसाद भट्टराईलाई त्यसैले सन्त भने हो र उहाँ जानुभयो, घन्टौँ बस्नुभयो एकाडेमीमा र उहाँ सुन्नुभयो, गाली गरे, फ्लोरबाट थुके, यस्तो थुक्क कृष्णप्रसाद भने मान्छेहरूले त्यहाँबाट बुझ्नु। तर किसुनजी आनन्दसँग श्रोता भएर मजासँग मञ्चमा बस्नुभयो, अन्तिममा आफ्नो केही कुरा राख्नुभयो र हिँड्नुभयो, पार्टी बच्यो। 59 सालमा यस्तै भयो। एकाडेमी त्यो चाहिँ त्यो हलमा, बानेश्वरको हलमा चाहिँ त्यहाँ बोलाइयो, सम्मेलन बोलाइयो। त्यहाँनिर झगडा भएको थियो, अनुशासन पर्व चलिराखेको थियो।
शेरबहादुर देउवाको समूहले त्यहाँनिर आयोजन गर्यो कार्यक्रम। गिरिजाप्रसादलाई पनि बोलाइयो, सभापतिजीलाई पनि बोलायो उनीहरूले। गिरिजाप्रसाद जानु भएन, उहाँले मान खोज्नुभयो। किसुनजीले मान र अपमानभन्दा म माथि छु भनिदिनु भयो। किसुनजी बस्नुभयो मान र अपमानको कुरा नगरेर पार्टी बच्यो। गिरिजाप्रसादले मानको कुरा गर्नुभयो, पार्टी फुट्यो। अहिले शेरबहादुरजीको पनि यही हो, गिरिजाप्रसाद भने कि किसुनजी हुने, मैले सवाल राखेको त्यही हो। यसो हुनुहोस् म भन्दिनँ, तपाईँ जानुहोस् पनि भन्दिनँ म। कृष्णप्रसाद जस्तो हुने हो भने उहाँले खुरुक्क त्यो अस्तिकै दिन मैले त भनिराखेको छु एउटा कुरो, उद्घाटन सत्रमा आरामसँग गएर मञ्चमा बसेर ल साथीहरू आउनुभयो, खुसी लाग्यो, आज धेरै मलाई त भेट हुन्छ कि हुँदैन जस्तो लागेको थियो, हामी त मृत्युको मुखमा पुगेर फर्क्या, म र मेरो श्रीमती मेरो सबै सिद्धियो, तपाईँहरूको पनि दुःख पाउनुभयो, सबैले हाम्रा गल्तीहरू भयो होलान्, हाम्रा कमजोरीहरू भयो होलान्, मलाई विश्वास छ तपाईँहरूले यसलाई क्षमा गर्नुहुनेछ, गल्ती कमजोरीप्रति क्षमा गर्नुहुनेछ, हाम्रो अवस्थाप्रति तपाईँमा सहानुभूति छ, त्यसै कारणले तपाईँसँग भेट भयो।
उद्घाटन सत्रमै
मजासँग बोलिदिया भए त्यहाँ एकजना मान्छेले पनि अर्को कुरा गर्न तयार हुन्थेन र यिनै महामन्त्रीहरू पनि तयार हुन्थेन।
यो विशेष महाधिवेशनको अहिले भनिएको प्रक्रिया नै अगाडि बढ्ने थिएन यदि उद्घाटन सत्रमा गएर भाषण मात्रै गरिदिएको भए।
उहाँले त्यो आँट गर्नु भएन। होइन कि उहाँहरू गएर मञ्चमा बसेर कुरा गरिदिएर यति कुरा भनेको भए विशेष महाधिवेशन त हुन्थ्यो होला, तर सामान्य नीतिगत अब पर्सि उम्मेदवार कसरी बनाउने, अनि चुनाव कसरी जित्ने, अनि पछिल्लो वैशाखमा गरिएको घोषित भएको महाधिवेशन कसरी पूर्ण गर्ने, अनि आम नागरिकसँग कसरी पार्टीले जाने, नयाँ अहिलेको अवस्थामा यो जेन्जी फेन्जीको कुरा पछिको अवस्थामा कसरी जाने भन्ने छलफल हुन्थ्यो होला, वैचारिक विमर्श हुन्थ्यो होला, ढुकिन्थ्यो होला। अनुमान गरे हो मैले यो, र मलाई धेरै विश्वास थियो, किन नेपाली कङ्ग्रेसमा मान्छेहरूले त्यसरी बोलिसकेपछि हत्तपत्त गर तँलाई ढुङ्गाले हिर्काउँछु भन्दैन थियो होलान् भन्छु है मलाई लागेको कुरा। गाली गर्थे होलान्, बेइज्जती गर्थे होलान्, एक थरी त हुन्छ नि त्यहाँ पनि, यही बेला हो रिभेन्ज लिने हप्काउने भन्ने त हुन्छन् होला। त्यो त एकछिन ए बाबा तपाईँले 3 घन्टा सहने बित्तिकै तपाईँको चाहिँ ती वर्षौँ वर्षको सम्मान गुम्दैन भने 3 घन्टा सहनु के आपत्ति हो, उहाँलाई मैले भने। अनि अर्को कुरा उहाँहरूले पनि जस्तो यी गगनजीहरूले पनि अहिले बिचमा एउटा डाक्टर शेखर आइरहनु भएको छ, उहाँ हिजोका दिनमा प्रतिस्पर्धी देउवाको हुनुहुन्थ्यो, तर उहाँले संसदीय दलको चुनावपछि प्रतिस्पर्धा छोडिदिनु भयो, गगनजीलाई जिम्मा दिनुभयो। अहिले एकदम नै यो गल्ती शेखरजीको गल्ती हो, पहिला बिचमा उठाउनु भयो नि उहाँले, त्यो हिसाबको एक प्रकारले भन्ने भने, तर अहिले उहाँले मध्यस्थ लाइन लिनुभएको छ। यिनीहरूले पनि के गर्न सक्थे भने शेखरजीलाई अगाडि सारेर तपाईँले यो मध्यस्थता गर्नुहोस्, हामी तपाईँसँग छौँ, नेपाली कङ्ग्रेसको यो जुन अहिले दूरी बढिराखेको छ यसलाई समाधान खोजौँ भनेर उहाँहरूले शेखरजीहरू जस्तैलाई भनौँ न एउटा मध्यमार्गीहरूलाई लगेर त्यहाँनिर संवादमा पुर्याएको भए र सँगै गएर छलफल गरे भए शेरबहादुरजीसँग मलाई लाग्छ शेरबहादुरजीले पनि नो भन्नुहुन्थेन होला कुनै कुनै प्रसङ्गमा, होइन, केही शर्त हुन्थ्यो होला, यो विशेष महाधिवेशन यो सीमाभित्र रहेर सकौँ भन्ने हुन सक्थ्यो होला, होइन, योभन्दा उता नजाउँ भन्ने हुन्थ्यो होला। तर अब यो त गल्ती भइसक्यो, गल्ती भइसकेको कुरा त दोहोऱ्याउन सकिँदैन अब, होइन, त्यसलाई सुधार गर्ने मात्रै कुरा हो। अब मैले त भनिराखेको छु, नारायणथानबाट अलिकति मुनतिर आउनुहोस् शेरबहादुरजी, कता बस्नुहुन्छ अहिले, यतै कता बस्नुहुन्छ, अनि त्यो भ्रिकुटी मण्डबाट अलिकति उकालो चढ्नुहोस् उहाँहरू गगनजीहरू, महामन्त्रीजीहरू, अरू अब जो जिम्मेदार हुनुहुन्छ, अनि एक ठाउँ बस्नुहोस् र टुङ्ग्याउनुहोस् भनेको मैले। अब दुइटै म नारायणथान पनि छोड्दिनँ, म भ्रिकुटी मण्डप पनि छोड्दिनँ भन्यो भने त सिधै दुइटा पार्टी भइहाल्छ नि मजासँगले, दुइटा हुन्छ, कानुनी लडाइँ लड्न, राजनीतिक विवादहरू होलान्। अब को को हाँस्ने हुन्, खुसी हुने हुन्, उनीहरूलाई खुसी पार्ने पनि होला, कसैलाई चिन्ता, कसैलाई खुसी पारेर केही कुरा गरौँ भन्ने पनि होला, कसैलाई फाइदा दिनु पनि होला, पछाडिपट्टि होलान्, को को छन् थाहा छैन, किनभने नेपालको राजनीतिमा पछाडि नभएको कुनै हुँदै हुँदैन, पछाडि नबोक्ने कोही न कोही पछाडि भारी बोक्ने या घचेन्ने कोही न कोही भइ नै रहन्छ। त्यस कारणले उहाँहरूको पछि पनि होला। अब अरूलाई कसैलाई भर्याङ बनाउने काङ्ग्रेसको विभाजनलाई भन्ने पनि होला, अरू कसैलाई इनर्जी प्रदान गर्न काङ्ग्रेसको झगडाबाट प्राप्त हुन्छ भन्ने लाग्नेहरू पनि होलान्। अन्त उनीहरूलाई फाइदा हुन्छ, आरामसँग काङ्ग्रेसको इतिहास रह्यो भन्छन्। हामी जस्तो पढाउनेहरूले पढाइदिन्छौँ, इतिहास यस्तो थियो, प्रजा परिषद पनि पढाउँछौँ नि हामी अहिले। प्रजा परिषद कसरी स्थापना भयो, कसरी यसले काम गर्यो, कत्रो योगदान दियो, पछि के भयो, हामी पढाउँछौँ क्या। अब भोलि काङ्ग्रेसको बारेमा पनि कसैले पढाउला, कुन ठुलो कुरो भएर।
यसले कङ्ग्रेस बन्छ कि अब भत्कँदै जान्छ?
अब उहाँहरू मिल्नुभयो भने राम्रै हुन्छ मेरो बुझाइमा।
अब सिट अलिकति घट्ला, किनभने त्यहाँ पनि उत्तेजक मान्छेहरू छन् नि। त्यो गगनले हामीले भनेको मानेन ए भाइ भन्ने पनि होला नि त्यहाँ, शेरबहादुरले हामीले भनेको मानेन अब देखाइदिन्छौँ भन्ने पनि होला नि त्यहाँभित्र। त्यस्तो मान्छेहरूले त्यस्ता मान्छेहरूको कारणले केही त क्षति होला, अन्यथा अवस्थामा नेपाली काँग्रेसको चुरो चाहिँ मर्दैन। नेपाली अहिलेको सबभन्दा ठुलो चिन्ता के छ सार्वजनिक रूपमा देखिएको भने, जस्तो एमालेका साथीहरू धेरै मसँग राम्रो सम्बन्ध छ, माओवादीका पनि हुनुहुन्छ केही साथीहरू, उहाँहरूले पनि भन्ने गर्नुहुन्छ। अरू पार्टीका साथीहरूलाई चिन्ता छ। आश्चर्य त के छ भने अरू पार्टीका मान्छेहरूलाई नेपाली काँग्रेस विभाजित हुने हो कि भन्ने डर छ। त्यसको कारण छ, मैले जहिले पनि एउटा सालको रुखको उदाहरण दिने गर्छु। सालको बोटभित्र एउटा चुरो हुन्छ, छिप्पिएको सालको, सरोज भाइलाई थाहा छ नि, छिप्पिएको सालको भित्र चुरो हुन्छ, काट्न पनि काट्न सकिँदैन, त्यसलाई तोड्न पनि सकिँदैन। नेपालको प्रजातान्त्रिक आन्दोलनको चुरो भनेको चाहिँ नेपाली काँग्रेस हो। त्यो मान्नु नमान्नु आफ्नो हुन्छ। त्यो चुरो भाँचियो भने के होला, वरिपरि बसेकाहरूलाई त चिन्ता हुन्छ नि त। त्यस कारणले नेपाली काँग्रेसमा विभाजन नआओस्। त्यो भयो भने प्रजातान्त्रिक आन्दोलनको चुरो विभाजित हुने बित्तिकै नेपालबाट प्रजातन्त्र जान्छ, अहिलेको परिवर्तन जान्छ। त्यस कारणले नेपाली काँग्रेस सगल्ती रहनुपर्छ भन्ने चिन्ता छ एमालेका मान्छेलाई। उहाँहरूले मसँग फोनमा कुरा गर्नुभएको छ, धेरैले मलाई फोन गर्नुभएको छ। कारण के भने म अब मिडियामा भएको फेरि पुरानो मान्छे, म 31 सालदेखि नेपालको प्रजातान्त्रिक आन्दोलनमा काम गरेको छु, सबै दलका मान्छेहरूसँग मेरो चिनजान छ र कमोबेस देशभरिका मान्छेहरूसँग त्यो लेभलका एक लेभलका मान्छेसँग मेरो चिनजान छ। उहाँहरू मलाई फोन गर्नुहुन्छ। सायद एउटा समस्या छ, नेपाली काँग्रेसका महामन्त्रीहरू फोन उठाउनुहुन्न, कसलाई सम्पर्क गर्ने, यसो गरौँ भनेर, अनि अब सभापतिसँग पहुँच हुँदैन। त्यस कारणले म जस्ता बाहिरै बसेर यसो रमितो हेर्नेहरूलाई फोन गर्नुहुन्छ होला, उहाँहरूले कुरा हुन्छ, उहाँहरूलाई बढी चिन्ता छ। त्यस कारणले मुख्य कुरा के हो भने यो जुन अहिले बनाउनु भयो नि, उहाँहरूले कमिटी बनाउनु भएको छ, ठिकै छ, मैले त शिखर वार्ता ठट्टा गरेँ, तर उहाँहरू साँच्चै बसेर गृह कार्य गर्नुभयो भने एउटा कहीँ न कहीँ एउटा मध्यबिन्दुको समाधान, एमिकेबल सोल्युसन, दुइटैलाई विन विन सिचुएसनमा कुराहरू राखेर उहाँहरूले टुङ्ग्याउनु भयो भने यो तमासा हुँदैन। पर्सि 6 गते आइसक्यो, आज 29 गते 30 गते कता भयो, 29 भएन आज। ल अब 5 दिनभित्रमा 165जना उम्मेदवारहरू तय गर्नुपर्छ र उम्मेदवारी दर्ता गर्न जानुपर्छ। नेपाली काँग्रेसका लागि मात्रै निर्वाचन आयोगले निर्वाचन सार्दैन, गर्न सके पनि नसके पनि त्यो सार्नेवाला छैन जस्तो लाग्छ मलाई, अरू कुनै अन्य कारणहरू भएनन् भने। त्यस्तो अवस्थामा कि त नेपाली काँग्रेसका मान्छेहरू आधिकारिक एक थरी, गैर आधिकारिक अर्को थरी भएर चुनावमा जाने स्थिति हुन्छ, या त नेपाली काँग्रेसले जस्तो भनौँ न मुद्दा मामिला आजै विघटनको कुरा गरे या केही नेतृत्व परिवर्तनको कुरा गरे भने जाला, निर्वाचन आयोगले मुद्दा छिन्नुपर्ने होला, अदालतमा जाला, अदालतमा गएर अड्किन थाल्यो भने कति हुन्छ। अनि यो रुख भन्ने चिन्ह छ नि काँग्रेसको चाहिँ अब 15 सालदेखिको दिमागमा भएको हुनाले त्यो रुख, अब रुख बाहेक दुइटैलाई अर्को चाहिँ चुनाव चिन्हमा लड भनिदियो भने के होला? यी सब त्यसले काँग्रेसलाई धसाउने बाहेक केही काम हुने छैन। यो 6 दिनको समय नेपाली काँग्रेसको लागि वास्तवमा जीवन र मरणको समय छ। यस्तो अवस्थामा झगडा गर्नुभन्दा यो जो जो मिलाएका छन् मिलाउने नै हो, त्यो सकारात्मक सोच। मलाई लाग्छ महामन्त्रीहरूको पनि, त्यहाँका मान्छेहरूको पनि, त्यहाँ सहभागी मित्रहरूको पनि, अब म त धेरै मित्रहरू छन् मेरा, पुराना साथीहरू छन्, उहाँहरूको पनि यो पार्टी विभाजित हुनु हुँदैन, मिलाउनुपर्छ भन्ने कुरा। शेरबहादुरजी र शेरबहादुरजीको टिम जो छ नि, उनीहरूलाई पन्छाएर चुनावमा जाने कुरा गर्नुभयो भने त्यो पनि आत्मघाती हुन्छ। किनभने अहिले मैले नेपाली काँग्रेसमा एउटा देखिराखेको छु, यी अहिले धेरै उत्ताउला मान्छेहरू छन्, पुरानो काम गर्नेहरूलाई कसैलाई नेपो बेबी, अब विमलेन्द्र निधिलाई नेपो बेबी भन्ने छ। विमलेन्द्र निधि भनेको 14 वर्षदेखि जेल बसेर अनवरत काम गरेको मान्छे हो, तराईको मान्छे हो, उसको पिताजी पनि लड्नु भएको मान्छे हो। फाइदा त यहाँ कसले लिएको छैन। गगनजी 4 पटक सांसद भइसक्नुभयो, उहाँको त कुनै त्यही 60 सालमा चाहिँ 61 सालमा राजा ज्ञानेन्द्रको विरुद्ध उफ्रिया बाहेक अरू केही छ योगदान छैन नि। त्योभन्दा पहिला त सोबिउमा निर्वाचन लड्दाखेरि पनि विद्रोही भएर लडे उहाँ, नेवी सङ्घको नपाएपछि नेवी सङ्घको विद्रोही गुटबाट चुनाव जितेको उसले, कुनै नेवी सङ्घकोबाट पनि होइन उसले जिते। मतलब त्यो मैले के भने नेपो बेबी होइन, गाली गरेको छ यार नेपो बेबी भनेर, फाइदा लिएको छ यिनीहरूले भनेको छ। प्रकाशमानजी ल ठिक छ, चुनावमा निकैचोटि आउनुभयो, मन्त्री पनि हुनुभयो, तर प्रकाशमान पनि 37-38 सालदेखि निरन्तर त्यो चाहिँ हतकडी लगाएर बसेका मान्छे हो त्यो पञ्चायतकालमा।
भनिरहेको छ नेपो बेबी। कस्तो सजिलो अहिले यहाँ यी सबै मान्छेहरूलाई यस्तो सजिला शब्दहरू प्राप्त भएछन् अर्कालाई अपमानित गर्न, तिनीहरूले फाइदा लिए के गरे भनेको छ। ए बाबा फाइदा लिन को छोडेछ, तैँले फाइदा लिस् त्यस कारणले मलाई चाहियो भने आऊ, त्यसो भने त अघि मैले भनेको थिएँ नि, त्यही त हो नि। त्यस कारणले मलाई के लाग्छ भने शेरबहादुरजीसँग बसेका मान्छेहरूलाई पनि अपमानित नगरिकन यी साथीहरूको पनि विचारलाई प्रतिनिधित्व र सम्मान हुने गरी एउटा समाधान निकाल्यो भने ठिक हुन्छ।
हस्
अन्यथा अवस्थामा ठ्याक्क राम्रो कुरा मजासँग बाक्लो दाल खाएर काङ्ग्रेसले बसे हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।